दुई दिनको जिन्दगीमा राम राम बोला। जय हो। छोडी जाने धन सम्पत्ति मरी जाने चोला, दुई चार दिनको जिन्दगीमा राम राम बोला। छोडी जाने धन सम्पत्ति मरी जाने चोला, दुई दिनको जिन्दगीमा राम राम बोल। हरे हरे दुई दिनको जिन्दगीमा राम राम बोल। लौ है जिन्दगीको जिन्दगीमा राम राम बोल। बोलो दानवीर दाताहरूको जय राम कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। जय हो। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। ल है फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
भक्तवत्सल भगवानको। सज्जन महानुभावहरू, अब एकछिन धैर्य गर्नुहोस् है। हामी जेको प्रतीक्षा गरेर बस्यौँ, जतिजना बस्यौँ, अघि यहाँ टनाटन बसी नसक्नु मान्छेहरू हुनुहुन्थ्यो। अब जतिको सौभाग्य मिल्यो, हजुरहरू सबजना बसेका छौँ। पूज्य स्वामीजीको वरद हस्तबाट हामीले सम्मान ग्रहण गऱ्यौँ, आशीर्वचन ग्रहण गऱ्यौँ। यो ठुलो सौभाग्यको कुरा हो। अब मुख्य कार्यक्रमका आकर्षक, यस यज्ञका सङ्कल्पकर्ता, हामी सबैका अभिभावक, यस आश्रमका संरक्षक, सनातन धर्मका शिखर पुरुष अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामीजी महाराजको पावन मङ्गलाशासन पहिला सुन्नेछौँ। कथा सकिएको छैन, कथा सकिएको छैन, झाँकी बाँकी छ, आरती बाँकी छ, थुप्रै प्रवचन बाँकी छन्। पूज्य स्वामीजी महाराजको मङ्गलाशासन सुन्नेछौँ। त्योभन्दा पूर्व एउटा सानो सम्मानपत्र मसँग आयो। कास्की जिल्ला पोखरा महानगरपालिका 3 नदीपुर निवासी सीता घिमिरेज्यूबाट 5555 रुपियाँको सेवा प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। पूज्य स्वामीजीकै शिष्य हुनुहुन्छ। 5555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। सम्मान पत्र ग्रहण गर्नका लागि मैले अनुरोध गर्दछु। अब भने हजुरहरू सावधान भएर रहनुहुनेछ। हामी यो रसिद पनि लानु है। अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर पूज्य स्वामीजी महाराजका पावन मङ्गलमय आशीर्वचन श्रवण गर्नेछौँ। हजुरहरू सबै शान्त भएर बडा गम्भीरपूर्वक पूज्य स्वामीजी महाराजको आशीर्वचनलाई सुन्नुहुनेछ। जय श्री मुक्तिनाथ। अबका लागि यो ध्वनि यन्त्र अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामीजी महाराजका युगल श्री चरणमा निवेदन गर्दछु। जय श्री मुक्तिनाथ।
श्री मुक्तिनाथ भगवानको, भक्तवत्सल भगवानको, पञ्चश्री सहित श्री मुक्तिनाथ भगवानको गण्डकी माताको गौ माताको देवदेश्री नेपालको
जय हो। जय। जय जय हो।
जय जय हो।
नेपालका समस्त तीर्थहरूको,
जय हो।
ब्रह्माण्डका समस्त तीर्थहरूको, भक्तवत्सल भगवानको श्री भागवत भगवानको भगवानका प्यारा भक्तहरूको
जय जय हो। जय। जय हो। जय हो।
ओम सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। हरिगण्ड समुद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हरगण्डकी। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। राष्ट्रदेवाय भगवते श्री पशुपतये नमः। श्रीभूनीलासहित मुक्तिनाथ परब्रह्मणे नमः। श्री नेपाल जनन्यै नमो नमः। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पञ्चमहालक्ष्मी माता माताश्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त, सुखद क्षण, पुण्य सलिला भगवती शालग्रामशालिनी गण्डकीका पावन काखमा यो यज्ञानुष्ठान चलिरहेको छ। हामीहरू उपयोग समयलाई गर्दै, उपभोग परमात्माको गर्दै, अनुभव गर्दै, भगवानका लीलाहरूलाई श्रवण गर्दै आफ्नो जीवनलाई धन्य बनाउँदैछौँ। मानव जीवन प्राप्त भएको सार्थकता यसैमा छ। भगवानको कृपा दया नभइकन यो पावन क्षेत्रमा अनि मनुष्य शरीरमा हामी आउन सक्दैनौँ। मनुष्य शरीरमा आएका त धेरै छन्, तर मनुष्यमा आए पनि उनको भित्रमा मानवताको जन्म भएको छैन। जसले त्यो कृतज्ञता ज्ञापन गर्दैनन् प्रभुलाई यो जन्म प्राप्त भएकोमा। जन्म प्राप्त हुनुको एउटै एउटा एउटै मात्र अर्थ हो, जन्मको सार्थकता हो कि यो जीवनले जीवनान्ते हरिम स्मरेत, यो जीवनको अन्तिममा जीवनको अन्तिममा भन्नाले बुढो भएपछि होइन, त्यस्तो अर्थ नलगाउनु होला। जीवनान्ते, जीवनको अन्तिममा भन्नाले हिँड्न नसक्ने भएपछि, आँखाले देख्न नसक्ने भएपछि, हातखुट्टा चल्न नसक्ने भएपछि यज्ञ, पूजापाठ, तीर्थव्रत हुन सक्दैनन्। 84 लाख जन्महरू प्राप्त गरेर बल्ल तल्ल बल्ल तल्ल बडा भगवानको कृपा भएर ऊ पुण्यको प्रभाव, भगवत कृपा दुईटाको कारणले यो मानव वतन मिलेको हुन्छ। भाग्य मात्र होइन, सौभाग्य। भाग्योदयेन बहुजन्म समर्जितेन, धेरै जन्मबाट कमाइएको के कमाइएको, अर्जित गरिएको पुण्यको प्रभावले गर्दा मानवको शरीर प्राप्त भएको हुन्छ। अनि प्रभु भक्ति कति ठुलो कुरो छ। विराट स्वरूपको परमात्माको श्रीकृष्णको दर्शन अर्जुनले गर्छन्। भगवानले भन्नुहुन्छ सबैले यो गर्न सक्दैनन्। भक्त्या तनन्यया शक्यः, अनन्य भक्ति तिमीमा भएका हुनाले, तिमीमा निष्ठा भएको हुनाले तिमीले मेरो यो विराट स्वरूपको दर्शन गर्न सक्दैछौ अर्जुन। भगवानले आज्ञा गर्नुहुन्छ। जपबाट होइन, ध्यानबाट होइन, ज्ञानबाट होइन, अरू उपासनाबाट होइन, योगबाट होइन, एउटै एउटै कुरा भक्तिबाट भगवानलाई प्राप्त गर्न सकिन्छ। मेरो नारायण, मेरो भगवान अनन्त कोटि ब्रह्माण्डको धारक, शासक, प्रतिपालक भए तापनि उहाँ कस्तो हुनुहुन्छ? गाई र बाछी छन्, तपाईले गाईलाई लिएर जानु पर्यो अर्को गोठमा चराउन बा कहीँ बाँध्न, अर्को ठाउँमा लैजानु पर्यो भने गाईलाई लट्ठी लिएर पिट्नु जरुरी छैन। बाछीलाई समात्नुहोस्, बाछीलाई लिएर हिँड्नुहोस्, गाई आफै पछि पछि आउँछिन्। त्यही हुनाले भगवानलाई प्राप्त गर्नु छ भने भगवान भक्त वत्सल हुनुहुन्छ। भक्त वत्सल, भगवानका प्यारा भक्तहरूलाई अनादर गरेर, भगवानका प्यारा भक्तहरूलाई तिरस्कार गरेर अनि भगवानलाई भेट्छु भनेर जति पनि प्रयास गर्नुहोस्, हुन सक्दैन, प्राप्ति हुन सक्दैन। भगवानलाई खोज्नको लागि, भगवानलाई भेट्नको लागि, भगवानका प्यारा हुनुभएका, सबैको संसारको कल्याण गर्नको लागि यात्रा गर्नुभएका गुरुको शरणमा जानुहोस्। गुरु प्रसन्न हुनुभयो, जीवनको अज्ञान रूपी अन्धकार हटेर ज्ञानको आभा आयो, उज्यालो आयो। दुःखालयबाट तत्कालको लागि, तत्क्षणको लागि ऊ मुक्त हुन सक्छ। गुरु कृपा भइदियो भने भगवानले त्यसलाई विचार नगरिकन, शङ्का नगरिकन स्वीकार गर्नुहुन्छ। अनन्य भक्त भनेको त्यस्ता गुरु नै हुन् जस्तो लाग्छ। त्यसले गर्दा जीवन खेर नफालौँ है भनेर यो संविधानले भन्छ, यो भागवतले भन्छ, यो गुरुजनहरूले भन्नुहुन्छ, हाम्रा ऋषि मनीषी र पुराणहरूले यही सिकाउँछौँ। हेर तिम्रो बाटो कता हो, कता हिँड्दैछौ, कता खाँदैछौ, कता बरालिँदैछौ, तिमी आफ्नो बाटोमा त ठिक छौ भनेर सावधान गराउने भएकाले यसलाई के भनियो? शास्त्र भनियो। सावधान गराउने भएकाले यसलाई शास्त्र भनियो। शास्त्र भनेको के हो भने शासन गर्नेवाला हो। शासन गर्ने भनेको इदम कर्तव्यम इदम अकर्तव्यम, यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो बोल्न हुन्छ, यो बोल्न हुँदैन, यो खान हुन्छ, यो खान हुँदैन, यहाँ जान हुन्छ, यहाँ जान हुँदैन, यो सबै प्रकारको विधि र निषेध गराउने हाम्रो संविधान, वैदिक संविधान वेद हुन्। त्यही हुनाले के भनियो? वेद प्रणहितो धर्म यधर्मस्तद विपर्ययः। वेदानुशासित भएको धर्म हो, त्योभन्दा अतिरिक्त अधर्म, अधर्म, अधर्म। आज कति राम्रो काम गर्नुभयो यहाँहरूले, दुई चार पैसा भएको के को लागि? अक्षय कोषको लागि।
किन अक्षय कोष? किन ननासिने एउटा कोष बनाउन के को लागि भन्दा मुक्तिनाथ धाममा जाने साधु सन्त तीर्थयात्री बिरामी बिखर्ची जो कोही भए तापनि आएर बसुन्, आएर खाइदिउन्, त्यसको लागि होइन त? रिता देवी, त्यही हो नि उद्देश्य। आमा वर्गहरू, यति पावन कार्य म 2 मिनटमै समाप्त गरेँ। म धेरै बोल्ने होइन, थाहा छ। आज पोखराबाट धेरैजना आउनु भएको छ, साधुवाद छ। यहाँ उनी सबैले जो यो सत्कर्म गर्नुभयो, साधुवाद छ। समय बलवान, समय भगवान भन्छु। जहाँ तहाँ कहाँ जान पाउँछ र। बागलुङमा पनि एउटा यज्ञ भएको रहेछ, ल प्रमुख अतिथि भने होइन कसैलाई गराउन हो भन्दै थिएँ, आग्रह गर्नुभयो, त्यहाँ भएर फेरि यहाँ आउँदैछु। आजको रात्रि म तपाईँहरूका यहाँ विश्रान्ति गर्नेछु। भयो भने भोलि पनि मेरो के बिग्रन्छ र, बन्न सक्यो भने। तर निर्माण विकास यहाँबाट मुक्तिनाथ क्षेत्रसम्म धेरै सेवाका प्रकल्प भएकाले हुन सक्दैन। यति हो। तपाईँहरू धेरै सौभाग्यशाली हुनुहुन्छ, यस अर्थमा हुनुहुन्छ कि तपाईँहरू अन्नदानको लागि सक्नेले धेरै गर्नुभयो, नसक्नेले थोरै गर्नुभयो। अन्नदान सर्वदान। भोकाएको पात्रहरूलाई जो कोही पनि भएन, न तिनको जात सोधिन्छ न अरू कोही, भोकाएको मात्र भइदिएर आएर खाइदिए पुग्यो। यहाँ बस्नु नसक्नेलाई पनि सातु बनाएर मकै बनाएर सेकेर लिएर गएर बसमा थाहा पायो भने बसमा ल बाँडेर खानु होला है भनेर गर्यो भने कति ठुलो सेवा। त्यति भावले आमाहरूले यो बनाउनु भयो। मैले कतिपयलाई थोरै बाबाले यो शङ्काहरूबाट टाढा हुनु होला, बाबालाई आश्रम कतै चाहिएको होइन। करिब करिब 20 करोड बराबरको अहिले विराटनगरमा पहिले नैबाट दिन चाहनु भएको, तर उहाँहरूको माग के भने जस्तो पञ्चकोटमा बन्यो, जस्तो गजेन्द्र मोक्ष दिव्यधाममा बन्यो, जस्तो प्रकारले पञ्चमहालक्ष्मी त्यस्तै बाबा एउटा यहाँ हुनुपर्छ। 12 महिनामा हजुर 1 महिना त बस्नुपर्छ नि उहाँहरूले माग गर्नुभयो। मैले भने सबै त होला, म समय त दिन सक्दिनँ। त्यस कारणले गर्दा मैले त्यताका धेरै कति ठाउँबाट आए, कसैमा भ्रान्ति हुन्छ भनेदेखि त्यो नहोस्, हाम्रो लागि होइन, यो तपाईँहरूकै लागि हो, तपाईँहरूकै हित कल्याणको लागि, तपाईँहरूको सन्ततिको लागि, सनातन धर्मावलम्बीहरूको लागि, सेवाको लागि भनेर यो सेवाको प्रकल्प हो। अस्तु, यति भन्दै धेरै अब अरूका कार्य पनि छन्। यो संयोग यस्तो व्यासासनमा बसेर सबैलाई कथा भन्ने सुनाउने विद्वान सुदर्शन प्रपन्नाचार्यजी आफै उद्घोषण गरिरहनु भएको छ। उहाँलाई त्यत्तिको बनाउने बल प्रदान गर्ने करपात्री परमतपस्वी मेरा शिष्य भए पनि शिष्यहरूको अगाडि नभन्नु भन्छन्। मैले 11 वर्षको उमेरमा यही बागलुङको माथिबाट लिएर गएको थिएँ। अहिले नेपालको धरामा तपाईँहरू मुक्तिनाथ परिवारको हुनुहुन्छ, धेरै धेरैजनाहरू थाहा होस्, यत्तिको तपस्वी हातमा दिएको खाने करपात्री निराभिमानी मैले सम्मान गर्दै थिएँ। उहाँहरू यहाँ त बस्नु भएन, अर्को गुरुजी महाराज भए आफ्नो आसनै छोडिदिन्थे, उतातिर गएर च्यादर दिनतर्फ लाग्नु उभिएर आफ्नो शिष्यको आफ्नो भक्तको हो। यही शिक्षा सुदर्शन प्रपन्नाचार्य जस्तालाई उहाँले दिनुभएको छ। तपाईहरूले बाहिरकोलाई हेर्ने बाहिरको छालाको आँखाले हो, भित्रको हेर्नको लागि अध्यात्मको कृपा, परमात्माको कृपा हुनुपर्छ। त्योबाट भित्रको कुरालाई थाहा पाइन्छ। अस्तु, यति भन्दै मेरा शब्दलाई यहीँ विश्रान्ति गरेँ। उहाँले कथा गर्दै हुनुहुन्छ, तपाईहरूले सुन्दै हुनुहुन्छ, भजन सङ्कीर्तन गर्दै के बिग्रन्छ, बस्नुहोस्। टाढाका जान सक्नुहुन्छ, नजिकका बस्नुहोस्, खुब सुन्नुहोस्, रमाउनुहोस्। र फेरि भोलिबाट होइन पर्सिबाट फेरि यो दिन आउँदैन, पर्सिसम्म यो कार्य छ। सक्नेले खुब सेवा गर्नुहोस्। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने। अस्तु, भक्तवत्सल भगवानको।
जय।
कसैले अत्यावश्यक कार्यले भेट्न चाहेमा मलाई माथि भेट्न सक्नुहुन्छ बेलुकीको समयमा र बिहानमा पूजा आराधना भएपछि। अब भोलिको बारेमा भोलि नै निर्णय गर्नेछु बस्ने नबस्ने। र यति भन्दै सबैलाई मङ्गल कामना गर्दछु। श्री मुक्तिनाथ भगवानको।
भोलि 1.25 करोड दीप प्रज्वलन र पर्सि यो कार्यक्रमको औपचारिक समुद्घाटन समापन सत्र पूज्य स्वामीजी महाराजका श्री हस्तबाट दीप प्रज्वलन अवश्य पनि हामी माथि करुणा हुनेछ। अब एउटा सम्मानपत्र स्वामीजी महाराजको हस्तबाट सम्मान गरेर हामी स्वामीजी महाराजलाई यहाँबाट पुनः वासस्थानतर्फ पादार्पण गराउनेछौँ। पर्वत जिल्ला कुस्मा नगरपालिका 3 दुर्लुङ निवासी हुनुहुन्छ रामकुमारी गुरुङ आमा। बहुतै भावनात्मक रूपमा धेरै धनी हुनुहुन्छ, भावनाका धनी हुनुहुन्छ। उहाँले यो एक वर्षसम्म हरेक सङ्क्रान्तिमा भगवान नारायणको आराधना गरेर सत्यनारायणको आराधना 12 सङ्क्रान्तिसम्म गर्ने, अन्तिममा दीप प्रज्वलन गर्ने भनेर एक वार्षिक अनुष्ठान पनि राख्नु भएको छ। त्यसको बिचमा त्यही सन्दर्भमा पनि यो यज्ञमा सम्पादन गर्नका लागि भनेर 65,051 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। उहाँ आमाको दीर्घ जीवनको प्रार्थना गर्छु। आउनुहोस् आमा माथि। भन्नुभएको थियो यो सम्मान पत्र नराखौँ, उद्घोषण नगरौँ, भगवान्ले देख्नुहुन्छ, भगवान्लाई मात्रै थाहा दिनुपर्छ भन्नुहुन्थ्यो। अब रसिद नकाटेदेखि यत्रो पैसा कहाँ जानु, फेरि पारदर्शिताका लागि पनि हामीले यो गर्नुपर्छ भने आमा बहुत भावनात्मक रूपमा धेरै अगाडि हुनुहुन्छ। स्वामीज्यूको कृपा सधैँ रहिरहोस्, भगवानको मङ्गलाशासन आशीर्वाद सधैँ रहिरहोस्। ल आमालाई मञ्चमा आएर छिटै स्वामीजीको श्री हस्तबाट सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्दछु। यही बीचमा बागलुङ जिल्ला बागलुङ नगरपालिका 4 पाखाथर निवासी कोपिला शर्मा र शालेग्राम शर्मा आचार्य सापकोटा हुनुहुन्छ। उहाँहरू हाम्रो पूर्णकली आमाकी छोरी ज्वाइँ पनि हुनुहुन्छ। बन्जी साइडमा व्यवसाय गर्नुभएको छ, आश्रमका सबै काममा धेरै निकटबाट सहयोग गर्नुभएको छ। उहाँहरूले बिस्तारै शिलालेखमा नाम त नलेख्ने कुरै छैन, अहिले उधारो नगरौँ भनेर 5,555 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ कोपिला शर्मा। पर्वत जिल्ला कुस्मा नगरपालिका 4 निवासी हरिप्रसाद उपाध्याय पौडेल, हरिप्रसाद उपाध्याय पौडेलज्यूबाट 1005 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मानपत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। पर्वत जिल्ला कुस्मा नगरपालिका 6 निवासी गोपी कुमारी पौडेल 5,555 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। मञ्चमा आएर सम्मानपत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। यही बीच हाम्रा समीपमा पाहुनाहरू आउनुभएको छ। पर्वत अस्पतालका पूर्व अध्यक्ष शङ्कर गिरीज्यूको आगमन भएको छ। उहाँलाई पनि आसन ग्रहणका लागि म सम्मानपूर्वक आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै कुस्मा नगरपालिका 1 पाङ हाल अस्ट्रेलिया निवासी मन्सु गौडेल हुनुहुन्छ। उहाँले यो मानव सेवाको प्रकल्पमा यति राम्रो योगदान काम भइरहेको रहेछ, मैले अस्ट्रेलियाबाट पनि सहयोग जुटाउनेछु र मेरो व्यक्तिगत तर्फबाट पनि म यहाँ उल्लेख्य योगदान पुर्याउनेछु भन्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ हाम्रो मन्जु गौडेल रिजाल। उहाँले अहिले चाहिँ 5,555 रुपियाँ मैले हातमा लिएर आएको यति रहेछ। अब क्युआरमा पनि मिल्न त मिल्ने हो, तर शिलालेख नै राख्नेछु। रिताजीको सक्रियता हाम्रो बालसखा भनेर भन्नुभएको छ। मन्जुजीलाई जोरदार तालीले सम्मान गरौँ। मञ्चमा आएर आसन यो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यस्तै पत्रकार गणेश गिरीज्यूलाई पनि म सम्मानपूर्वक आसन ग्रहणका लागि अनुरोध गर्दछु। पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 8 निवासी नाङ्लिबाङ निवासी त्रिविक्रम रेग्मी, लक्ष्मी रेग्मी र सुशील रेग्मी। त्रिविक्रम गुरुजी यो यज्ञमा पनि वरण भएर रहनुभएको छ। यो आश्रममा सधैँ सेवा शुभचिन्तक भएर सेवा गर्नुभएको छ। उहाँले पनि 5,555 रुपियाँ अर्पण गर्नुभएको छ। त्रिविक्रम रेग्मी गुरुजीलाई पनि सम्मानपत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। म्याग्दी जिल्ला बेनी नगरपालिका 2 गौस्वारा निवासी लक्ष्मण रिजाल, यशोदा रिजाल, उहाँले यो आश्रममा पहिले जति बेला झ्याल ढोका पनि राम्रासँग लागेका थिएनन्, जति बेला यहाँ चोरको पनि डर थियो, जति बेला यहाँ जनावरको पनि डर थियो, त्यस्तो बेलामा यो आश्रममा एउटा सुरक्षा गर्नका लागि मूल अर्चकको रूपमा रहेर यो आश्रमको रक्षामा ठुलो योगदान पुर्याउनु भएको छ। एकपटक जोरदार तालीले सम्मान गरौँ लक्ष्मण रिजाल। आज त अलि सहज पनि बन्यो वातावरण, हिजो यति सहज पनि थिएन। स्वामीजीको छत्र छायामा पुगेपछि धेरै राम्रो बनेको छ वातावरण। त्यति बेला जति बेला यहाँ डर थियो, जति बेला यहाँ त्रास थियो, जति बेला यहाँ आर्थिक अभाव थियो, त्यति बेलाको दुःखद घडीमा यहाँको सहयोग हामी स्मरणीय छ हाम्रा लागि। लक्ष्मण रिजाल र उहाँकी धर्मपत्नी यशोदा रिजाल 5555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। म सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। पर्वत जिल्ला कुष्मा नगरपालिका 4 नुमा कुमारी उपाध्यायज्यूबाट 2005 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। अब यहाँबाट पूज्यपाद मुक्तिनाथ बाबाज्यूको पादार्पण हुनेछ। हामी पूज्य स्वामीज्यूका उत्तराधिकारी स्वामीज्यू महाराजबाट हामी भागवतका पावन कथा श्रवण गर्नेछौँ। हजुरहरू धैर्य धारण गरेर बस्नुहुनेछ। तबसम्मका लागि यो एउटा भजन प्रस्तुत गर्नका लागि मुक्तिनाथ भजन मण्डलीलाई मैले यो ध्वनि यन्त्र हस्तान्तरण गर्दछु। जय श्री मुक्तिनाथ।
बोलो श्याम सुन्दर भगवान को जय। राम जसले दिन्छ धर्मको नाममा।
त्यसै गरी हामीसँग राधाकृष्ण मन्दिर सिमखेत पिपलटारी कुष्मा नगरपालिका 10 सिमखेत पिपलटारीबाट नगद अघि 6250 रुपियाँ आइसकेको थियो भने उहाँहरूले 30,000 बाती सङ्कलन गरेर ल्याउनु भयो, 2.5 लिटर तेल ल्याउनु भयो, 18 पाथी धान, 5 पाथी चामल, 100 धान दुना टपरी सहित 6250 रुपियाँ ल्याउनु भएको छ। राधाकृष्ण मन्दिर सिमखेत पिपलटारी परिवारलाई धेरै धेरै साधुवाद, जय होस्। जोरदार तालीले सम्मान।
जय राम गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपर। जय हो। हरि गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ। गरौँ गरौँ दान गरौँ, भक्त भोलि भर नपरौँ। गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ। जय हो। मानिसको चोला पाई बाँचिरहनेको छ, मानिसको चोला पाई बाँचिरहनेको छ। दान धर्म गर्नुपर्छ मनमा राख्नुहोस्, दान धर्म गर्नुपर्छ मनमा राख्नुहोस्। गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ। गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ। गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ। जय जय हो। हरि जय हो। पानी मिठी बादल हुन्छ, बादल मिठी पानी, पानी मिठी बादल हुन्छ, बादल मिठी पानी। मेटिएरै जान्छ जीवन कसले कति लाने, मेटिएरै जान्छ जीवन कसले कति लाने। गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ। गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ। लौ गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ। जय हो। हरि।
रोपे धानै फल्छ, मकै रोपे मकै। धान रोपे धानै फल्छ, मकै रोपे मकै। दान गर्दै वैकुण्ठमा जानुपर्छ सबै, दान गर्दै वैकुण्ठमा जानुपर्छ सबै। गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ। गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ। गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ। गरौँ गरौँ दान गरौँ, भक्त भोलिको भर नपरौँ।
कंद भगवान को कृष्ण कन्हैया लाल को,
जय हो, जय
श्री भक्त वत्सल भगवान को, माखन चोर भगवान को।
जय जय हो।
आज हामी धेरै धेरै भाग्यमानी छौँ। यता भगवानले माखन चोरी लीला गरिरहनु भएको छ। अब झाँकी आउने बेला भएको छ, कहाँ खरखुर सबै हिँडेको नि, कति राम्रो झाँकी आउँदैछ माखन चोरी लीलाको।
सकियो, अब सकियो।
यसरी भगवानले माखन चोरी लीला गर्दै हुनुहुन्छ। यसै बिचमा हाम्रा परम पूजनीय परम वन्दनीय आचार्य चरणको हामीले आशीर्वाद ग्रहण गरिसकेका छौँ। भोलि 1.25 करोड दीप प्रज्वलनको कार्य रहेको छ। बत्ती भिजाउन बाँकी छन् भने सबैले त्यसमा सहभागी हुनुहोला। र बेलुकीको सन्ध्याकालीन सत्रमा दीप प्रज्वलनको कार्य रहनेछ। हामी जो जसले यस अक्षय कोषको लागि भनेर हामीले सहयोग गरेका छौँ, उहाँहरूका समस्त पितृहरूको वैकुण्ठमा वास होस्, घरमा सुख शान्ति समृद्धिको कामनासहित आउँ कन्हैया सबैको हृदयमा बसेर सबैको मनको भावनालाई बुझेर सबैको घर घरमा गएर के गर्दै हुनुहुन्छ? माखन चोरी गर्दै हुनुहुन्छ। भगवानले माखन चोरी गरेका सबै कुराहरू लिएर गएर गोपिनीहरूले भगवान मैयालाई सुनाउँछन्। आफूको सौभाग्यलाई सुनाउनको लागि घरमा कन्हैया कतिखेर आएर चोर्छ, माखन कतिखेर खान्छ भन्ने, यो माखन चोरेर मेरो घरको लीला गएर मैयालाई सुनाउला, गोपिनीहरूलाई सुनाउला, अनि गोपिनीहरूसँग आनन्दको अनुभव गरौँला, अनुभूति ल्याउँला भन्ने भगवानको नै यसको वृद्धि गर्नको लागि आतुर गोपिनीहरू मैयाको आँगनमा जान्छन्। गएर भन्न थाल्दछन्, हे मैया हेर त तिम्रो छोराले त के गरे त भन्दाखेरि वत्सान मुञ्चन क्वचित समये क्रोश सञ्जातहास स्तेयं स्वाद्वात्यथ दधिपयः कल्पितैस्तेय योगै मर्कान् भोक्ष्यन् विभजति सचन्नाक्तिवान्न भिनक्ति द्रव्यलाभेश गृह कुपितो याप्तुपः क्रोश्यतोका। गएर भन्न थाले, हे मैया मर्कान भोग्छन्। पहिले त गएर के गर्छन् त भन्दाखेरि बाछाहरूलाई भर्खर अब गाई दुहुने बेला भएको छ, गएर कन्हैयाले माखन माग्दा नपाएपछि गएर के गरिदिन्छन् त भन्दाखेरि बाछाहरू खोलिदिन्छन्। उता बाछा बाँध्नको लागि जान्छन् गोपिनीहरू, यता आएर सखाहरू सबै मिलेर माखन चोरी गर्न थाल्छन्। यति यति यस्ता प्रकारको उपद्रव तिम्रा लालाले गर्छन् भनेर गोपिनीहरूले सुनाउन थाल्दाखेरि मैयाले भन्नुभयो, त्यसो भने तिमीहरूले जति छ मेरो घरबाट क्षतिपूर्ति लिएर जाऊ भन्न थाले। क्षति खाएको के थियो त्यसमा हाम्रा पनि नाति छोरा सम्मिलित भएका थिए, खान्थे, खाएर के नै सकिन्थ्यो, माखन खाने नौनी हो, नौनी घिउ खान्थे। तर त्योभन्दा पनि उपद्रव के गर्छन् त भन्दाखेरि भाण्डम भिनक्ति, हजुरआमा दादी आमादेखिका घैँटाहरू माखन राखेर राख्ने ठेकाहरू सबै ठेका फुटालिदिएर उपद्रव गर्दछन्। त्यतिले भएन, आफूले खाएर मात्रै भएन, घैँटा फुटालेर पनि भएन, कहाँ कहाँका यसको त आवाजै कस्तो छ।
एक आवाज लगाउँदा बित्तिकै बाँदर जति कहाँ कहाँ हुन्छन् कुन्नी, यसको कस्तो आवाज हो, ती सबै बाँदर दौडेर आएर यसको हाइले ती बाँदरलाई पनि खुब आनन्दपूर्वक माखन खुवाइराखेको हुन्छ। मैयाले भन्नुभयो, सखी हो के गर्छौ त नि, यस्तै छन्, उटपटाङ छन्, बच्चा हुन्, बच्चाले यत्तिको उपद्रव नगरे फेरि फेरि के बच्चा भए? तिमीहरूले एउटा काम गर न, अलि माथि माथि राख बाँध भन्न थाले। त्यो पनि गरिसकेर हेरिसके हामीले, उलुखलमाथि चढेर खान थाल्दछ। मैयाले भन्नुभयो त्यो उपायले भएन भने अँध्यारो कोठामा राखौँ। गोपिनीले भने अरे मैया तिम्रो बुद्धि, अँध्यारो कोठामा राखेर गर्छौ के? तिमीले लगाइदिएको जो मणि छ नि, बाला छ, त्यो बाला जहाँ जस्तो अँध्यारोमा लिएर गए पनि त्यो अँध्यारो सब नाश भएर उज्यालो हुन्छ। उसलाई अँध्यारो उज्यालोसँग मतलब, दिन रातसँग मतलब छैन। तिमीले लगाइदिएको यो मणि जहाँ लिएर लगाएर जान्छ त्यही हो। त्यसो भने मैले यो फुकालिदिन्छु भनेर मैयाले हात तान्न खोज्नुहुन्छ। गोपिनीहरूले भन्न, मैया पख पख, समाधान त्यतिमा हुँदैन नि। किन हुँदैन त भन्दाखेरि जुन तपाईँको पुत्र रूपी मणि छ, यो मणि जहाँ जान्छ, कन्हैया जहाँ जान्छ, ती सबै अन्धकारलाई नाश गरिदिन्छ नि मैया। तसर्थ यो मणि फुकालेर कुनै काम छैन। मैयाले भन्नुभयो त्यसो भने गरौँ म के त? नथाले गर्न त के गर्ने हो, गर्न त हामीलाई आउँथ्यो नि। अर्की गोपिनी अगाडि सरेर भन्न थाली, यो त अति नै भएको छ हो। ऊ आएर भन्न थाली, हेर हेर स्याहारा फ्याँ गर्दै भन्न थाली, हेर त यसले मेरो घरमा गयो, गएर माखन चोरी गर्यो, खायो। खाइसकेपछि अनि हिँड्ने बेलामा त के भन्छ भन्दाखेरि गोपिनी, भोलिदेखि राम्रो राम्रो अलि ताजा ताजा मिठो मिठो माखन बनाइस् भने तँसित बिहा गर्छु पो भन्छ त। बोल्न पनि अझ त्यत्तिकै हो र सबैको अगाडि मेरो त लाज लाज मुखै छोपेर हिँड्न पर्ने बनाउँछ। अर्कैले भन्ने कुरामा त नगराउन हो, बुढाबुढी सुतेका थियौँ, कहाँबाट आएर चुल्ठो र मुछ बाँधिदिएछ। अब त डङडङ र डुङडुङ गरेर घैँटा फुटाउन थाल्यो। जुरुक्क उठेर आउँछ भन्दाखेरि पति चिच्याउँदै आइया मऱ्यो भन्दै तानिँदै आउन थाल्यो। अर्कीले भने यस्तै त मेरो घरमा पनि गरेको थियो यसले। दिउँसो यसो थकाइ लाएर आएर सुतेका यसो पल्टेका के थियौँ, कता कताबाट आएछ, ओहो काका तपाईँ त थाक्नु भएछ, म यसो सेवा गरौँ भनेर टाउको यसो यसो गरेर यस्तो गर्थ्यो, कतिखेर फुस्स निदाएछु। कहाँबाट लिएर आएर दाम्लो लिएर आएछ, गुइँ गुइँ बाँधेछ। बाँधिसकेपछि त अनि फेरि यिनीहरू साथी कता थिए कुन्नी लुकेर बसेका थिए। सुइँ सिठी बजाएर इसारा गर्यो, सबै आए। आइसकेपछि अनि ढङ्ग्रङ र डुङरुङ ठेका फुट्न थाले। कहाँबाट आवाज आउँछ भनेर जुरुक्क उठेको त खटिया नै आफ्नो पछि झुन्डिँदै आयो। सबैले त्यसो सुन्छन्, गोपिनीलाई नै खिल्लीबिल्ली गर्छन्, सबै हाँस्छन्। अनि अर्की गोपिनी अगाडि आएर भन्छ, अरे बहिनी हो, मेरो घरमा नि यसले कम त उपद्रव गरेको छ र, सत्यनारायणको पूजा थियो, कहाँ कहाँबाट आएर आयो, मनभाव बनाउँदै थिएँ, आएर खै आजको भाग हाम्रो माखन मिश्री दे भन्न थाल्यो। अनि भने आज लाला पूजा छ, पूजा नगरिकन, जय जयको पूजा नगरिकन खानु हुँदैन भनेको, तेरो जय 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 म जान्दिनँ, मलाई खाना दे। त्यसो भन्न हुन्न, पाप लाग्छ, जाऊ मैयालाई पनि बोलाउनु, अनि दिउँसो आउनु, दिउँसो तिमीलाई मनभाव पनि दिउँला, माखन पनि दिउँला, मिश्री पनि दिउँला। ए मेरो पूजा मलाई नदिइकन जय जयको पूजा गर्ने पख तँलाई भनेर कहाँबाट गयो, गएर आएर कहाँ यत्र यत्र भर्खर जन्मेका कुकुरका पिल्ला लिएर आएर त्यहीँ राखिदिएछ र बाहिरबाट ए गोपिनी ले तेरो ल्याछन् लक्ष्मीनारायण पूजा गर भनेर त्यहाँबाट त टाप कस्यो। बिहान पूजा छ भनेर 3 बजेदेखि नै उठेर नुहाएको, गोबरले लिपेर चौका तयार गरेर पण्डितजी कतिखेर आउनुहुन्छ भन्ने सोचेर कुरेर बसेको, फेरि सबै बर्बाद गरिदियो। अर्काले भन्न थाली, गोपिनी तेरा त त्यति गरेछ, मेरोमा पनि आएको थियो भनेको त्यही थिएँ, कता कताबाट आए, तैँले खाना दिन्नेस् भने खाएको फाल्न हामीलाई आउँछ भनेर आए। 2, 2.5, 3 वर्षका थिए, सबैले आफ्नो कट्टु सट्टु खोलेर त्यही नै सबै लथालिङ्गै बनाए नि बहिनी। त्यो सुनेर सबै हाँस्छन्, मैया पनि मुर्छा परिपरि हाँस्नुहुन्छ। गोपिनीहरूले ओहो कन्हैयाका लीला सुनेर सबै मग्न हुन्छन्। यसैमा एउटी गोपिनीले भन्न थाली, यो त बडा चोर भयो हो, चोर हुन थाल्यो। चोर सुन्दा बित्तिकै छोराको उटपटाङ त माताहरूले सुन्न सक्नुहुन्छ। मैयाले भन्न थाल्यो, खबरदार गोपी, तेरो जति माखन खाएको छ, कति दिन खायो, कति वर्ष खायो, त्यति वर्ष माखन लैजा, कन्हैयालाई चोर भन्न चाहिँ पाउँदैनस्। भोलि नामै चोर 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 भनेर राखिदियो भने भोलि कसैले केटी नपायो भने के हुन्छ नि? श्री भक्तवत्सल भगवानको। त्यसैले यसो भन्न पाउँदैन भनेर कहिलेकाहीँ रोषमा पनि आउनुहुन्छ, कतिखेर हाँसो पनि लाग्छ गोपिनीहरू। त्यसैमा कन्हैयाको चर्चा गान गर्दै गर्दै दिनहरू व्यतीत भएर जाँदछन्। श्री सुखदेव मुनिले भन्नुहुन्छ, एकदा क्रीडमानस्ते, कहाँ गयो माखन यहाँ राखेर, कहाँ गयो घन्टा राखेर, एकदा क्रीडमानस्ते रामद्या गोपदारका कृष्णो मृदं भक्षितवान् इति मात्र निवेदयेत्। एक दिन खेल्दै खेल्दै जमुनाजीको किनारमा बालुमा साना बच्चाहरूले के गर्छन्, माटो बालु पायो भने आफ्ना आफ्ना घर बनाउँछन् होइन। यसरी बालु निकाल्दै, हातले बालु निकाल्दै, कहीँ कहीँ गिलो माटो छ भने खुट्टा दबाउँदै घर बनाउँदै, त्यही घरमा कसैले कस्तो गति तले घर बनाउने भन्ने हो प्रतिस्पर्धा चल्छ। बनाइराखेको बेलामा सबै गोपहरूले आफ्नो आफ्नो घर बनाए। कन्हैया पनि म राजाको छोरो, मेरो त घर ठुलो हुनुपर्छ भनेर खुब आफ्ना चरणलाई बालुमा दबाउनु भयो। धेरै दबाएर यतिसम्म दबाएपछि अनि स्वाट्ट तान्दाखेरि के हुन्छ, धेरै दबायो भने पनि पक्का फुट्दै जान्छ। यस्तै प्रकारले फुट्दै गयो, सबैले गिल्ली गर्न थाले। हेर, यसले आफ्नो घर बनाउन पनि सकेको छैन। अर्काले भन्यो, यो त कहाँ नन्द बाबाको छोरा हो र, राजा छोरा भए त राजाको जस्तो घर बनाउँथ्यो होला नि, यो त राजाको छोरो होइन। अर्काले भन्न थाल्यो, बलदाउले नि भन्न थाल्नु हो, हुन त मेरी मैया पनि गोरी, म पनि गोरो, बाबा पनि गोरो, यसलाई त कहीँबाट किनेर ल्याए जस्तो, यो कहाँबाट कालो भयो भन्नेपछि कन्हैयालाई त जोक चलिगयो। जोक चल्दा बित्तिकै सबैका जति जति घर बनाएका थिए ब्वाक ब्वाक लात्ताले हान्न थाले। सखाहरू पनि मिलेर त्यहीँबाट बालु उठाउँदै कन्हैयालाई बालुले हान्न थाले। हानाहान चल्यो, धेरै सखाहरू धेरै थिए, कन्हैया एक्लै हुनुभयो। एक्लै भइसकेपछि रुन थाल्नुभयो। रोयो हो राजाको छोरो भन्छ, नन्दको लाला भन्छ, रोएको छ नामर्दो भनेर भन्न थालिसकेपछि अब के लाग्यो, हानेर पनि लखटेर पनि भएन, केही गर्दा पनि भएन भनेपछि भगवान् रुन थाल्नुभयो। रुँदा रुँदै माटो निकालेर खान थाल्नुभयो। यसरी माटो खान थालिसकेपछि अब त सबैले भने पक, अब गएर तँलाई मैयालाई भनिदिन्छु भनेर समाएर लिएर जान्छन्। लिएर गएर मैयालाई भन्छन्, मैया हेर्नुहोस् त, यो कन्हैयाले माटो खाइराखेको छ। अब त मैयालाई पनि अलिकति रोसमै आउनुभएको थियो। रोसमा आएर भन्न थाल्नु, अरे कस्मात् मृदन अदन्तात्मन भवान भक्षितवान रह। हे जिउरो बसमा राख्न नसक्ने, आफूलाई कन्ट्रोल, जिउरोलाई कन्ट्रोल गर्न नसक्ने चुलबुले, किन तैँले माखन खाइस् भनेर भन्न थालिसकेपछि कन्हैयाले भन्नुभयो, नाहम भक्षितवान अम्ब, हे मैया मैले माटो खाएको छैन। मैयाले भन्नुभयो, तेरा सबै सखाहरूले त भनिराखेका छन् त। भगवान्ले भन्नु, सर्वे मिथ्या विशंसिन मैया, यी सबै झुटो बोल्दैछन्। भगवान मैयाले भन्नुभयो, ए तै राजा हरिश्चन्द्र बनिस्, सत्यवादी तै बनिस्, यी सबै झुट बोले होइन, यी सबै तेरा हुन् कि होइनन्? वदन्ती तावका एते, यी सबै तेरै त हुन् नि, तैँले कसरी झुट बोलिस् त भन्दाखेरि, यी नगर्नुहोस् मैया, यी सबै मेरा शत्रु हुन्, यी कसैको कुरा नमान्नुहोस्। यदि तेरो दाजुले पनि त भन्दै हुनुहुन्छ नि बलदाउले भन्दाखेरि, अरे नभन्नुहोस्, लुकी लुकी भाङ खान्थ्यो यसले त।
नाटक मात्रै हो। मलाई मैया यो त तपाईँको छोरो होइन भनेर यही दादाले पनि जिस्काएका हुन् मलाई। तपाईँ त मेरो मम्मी आमा हुनुहुन्छ, हजुरलाई विश्वास लाग्दैन भने हेर्नुहोस् न मेरै मुखमा, हजुरले हेरेर बताइदिए हुँदैन र? भनिसकेपछि भगवानले आफ्नो मुखमण्डलमा सारा विश्व ब्रह्माण्ड देखाउन थाल्नुहुन्छ। सारा द्वीप, खगोल, भूगोल, सूर्य, चन्द्र, नक्षत्र, तारा, सप्त समुद्रहरू, ब्रजमण्डल, पृथ्वी मण्डलदेखि लिएर ब्रजमण्डल, गौशाला, मैयाले कन्हैयालाई आफ्नो कानमा समाएको यो सबै देखिसकेपछि मैयालाई त एकदम डराएर आत्तिन थाल्नु, हे भगवान अस्ति नै भूत लागेको हो कि भनेको त आज पनि देख्छु, यसलाई त के हो र, यो मान्छे हो कि राक्षस हो कि अर्कै देउता हो कि अभूतपूर्व के देखेको मैले। मैया एकदम असिना पसिना तत्काल भइसकेपछि मैयाको स्थितिलाई देखेर भगवानले सुजन मोहिनी मायालाई अगर मैयामाथि प्रभाव पार्नुहुन्छ। वैष्णवीं व्यतनुन्मायाम पुत्र स्नेहमयीं विभुम, मैयालाई सारा आफ्नो जुन वैष्णवी माया, सुजन मोहिनी माया, त्यसले व्याप्त हुनुहुन्छ। एकैछिनपछि भगवान मुस्कुराउन थाल्नुभयो, त्यो पनि हरायो। हराइसकेपछि विस्मय परेर पर्न थाल्नुहुन्छ, सबैलाई पठाउनुहुन्छ। मैयाले अब त सोच्न थाल्नुभयो, ए के होला कसो होला। यो लीलाको प्रशंसा राजा परीक्षितजी महाराजले सुखदेव मुनिको चरणमा निवेदन गर्दै भन्नुहुन्छ, भगवान यिनी को थिए? आज नन्द यशोदा देवकी र वसुदेव महाराजले पनि जुन आनन्द प्राप्त गर्न सक्नु भएन, यो बाललीलाको अनुभव गर्न सक्नु भएन, त्यो यी नन्द र यशोदाले गर्न पाउनुभयो। यिनीहरू पूर्व जन्ममा को थिए, के यस्तो सौभाग्य उहाँहरूले गर्नुभएको थियो भनिसकेपछि श्री सुखदेव मुनिले भन्नुहुन्छ, द्रोण वसुनाम प्रवरो धराया सहभार्यया। द्रोण र पूर्वजन्मका राजाहरू हुनुहुन्थ्यो, घनघोर तपस्या गर्नुभयो, तपस्याको प्रतिफल भगवान प्रसन्न हुनुभयो। के चाहन्छ भन्दाखेरि हजुरलाई बाल स्वरूपमा क्रीडा गरेको, हाम्रो काखमा क्रीडा गरेको हेर्ने इच्छा छ भनेपछि भगवानले त्यो नै आशीर्वाद आज नन्द यशोदाको सौभाग्यको परिपूर्ति गरिबक्सेको छ भनेर वर्णन गर्नुहुन्छ श्री आनन्द कन्द भगवानको। एक दिनको कुरा हो, मैयाले कन्हैयाले माखन चोरी लीला गरिराखेको सबै चिजलाई देखिसकेपछि मनैमन विचार गर्नुहुन्छ, कन्हैया मेरो घरमा यतिका धेरै माखन छ, मिश्री छ, घरमा आएर नखाइकन किन यो बाहिर बाहिर अरूको घर घर चारेर माखन खान्छ? सायद गोपिनीहरूले आफ्नो हातले मिठो मिठो बनाउँछन्, कन्हैयालाई गोपिनीहरूको घरको माखन मिश्री मिठो लाग्छ, त्यसकारणले नै घरमा नखाएर यो बाहिर बाहिर गएर खान्छ। यिनीहरूले कस्तो बनाउँछन् भनेर आफै आफै विचार गरेर के गर्छन् त भन्दाखेरि म आफै बनाउँछु भनेर सोचिराख्नु भएको छ। तबसम्म बाहिर गएर माखन लीलाको माखन चोरीको लीला गरिराखेको। आउनुहोस् एउटा भजन सुनौँ। भजन सुनिसकेपछि लीला हेरेर अनि प्रसङ्गलाई जोड्नेछौँ। श्री आनन्द कन्द भगवानको
जय राम हिरन कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए।
जय हो।
हरि हिरन कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए। हिरन कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए। हिरन कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए। हेर गाई दुने बेला नभई बाछा फुकाए।
न कृष्णले ठेकी फुटाए, काली गाईको माखन खान घर घर जाने। हेर न कृष्णले ठेकी फुटाए, आफू मात्रै जाने होइन साथी भाइ नि लाने। हेर न कृष्णले ठेकी फुटाए, गाई दुनी बेला नभई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुटाए, गाई दुनी बेला नभई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुटाए, गाई दुनी बेला नभई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुटाए, गाई दुनी बेला नभई बाछा फुकाए। हाम्रो गाई दुनी बेला नभई बाछा फुकाए। हेर गाई दुनी बेला नभई बाछा फुकाए। ओहो कृष्ण, आज हामी यति धेरै लिएर कहाँ जाने हो? ल बुझेँ, माखन चोर्न जाने हो। ल जाउँ, गोपिनीले मिठो मिठो माखन लुकाएर राख्छन् आजल त, हामी आउँछन् भनेर सबै लुकाएर राख्न थालेको छ। हेर त, कोही हन्डी ढिकी मुनि, कोही हन्डी हेर ऊ त्यस्तो त्यस्तो ठाउँमा लुकाएर राखेको। ल ल खाउँ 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 खाउँ। आहा मिठो छ है कृष्ण। ल खाउँ खाउँ खाउँ, सबै बाँडेर खाउँ खाउँ। हेर है गोपिनीहरू आउँछ अलिक चुपचाप लाएर बिस्तारै बिस्तारै। ओइ खाउँ का खाऊ, के हातमा लिएर बसिरह? भगवान्लाई सम्झेको म यो भगवान्, खाऊ। ल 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 चल चल चल। अब यहाँ मात्रै होइन कि धेरै ठाउँमा खानु। फुटाउँ यो हन्डी त फुटाउनु पर्छ। खै अब केले हान्ने मुड्कीले? ओह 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 ए ल छिटो छिटो, आज धेरै घर भ्याउनु पर्छ, 4:30 भइसक्यो। यहाँ मात्रै हो र सारा। ओह उहाँ उहाँ झुन्ड्या रहेछ। ल अब त्यो त म सक्दिनँ, हेर मरे। ल चढ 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 चढ। आहा अरे गोपिनीहरू आउँछ है, हल्ला नगर। ओ ओ अझै राम्रो छ। ए फुट्यो फुट्यो। ल हे कृष्ण तिम्रो जय हो, तिमीले गर्दा धेरै कुरा खान पाएको छ। ल अरू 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 यता पनि बाँकी रहेछ। ल अरे गोपिनीहरू आउँछ है बिस्तारै बिस्तारै। ल ल खाऊ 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 खाऊ। आहा मिठो मिठो माखन लुकाएर राख्ने गोपिनीहरू। ल खायो, अब हामीले खायो खायो। ए लो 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 गोपिनीहरू आयो, भागौँ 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 भागौँ। जय राम हेरन कृष्णले ठेकी फुटाए, गाई दुनी बेला नभई बाछा फुकाए। हेरन कृष्णले ठेकी फुटाए, गाई दुनी बेला नभई बाछा फुकाए। हेरन कृष्णले ठेकी फुटाए, गाई दुनी बेला नभई बाछा फुकाए। हेरन कृष्णले ठेकी फुटाए, गाई दुनी बेला नभई बाछा फुकाए। हाम्रो गाई दुनी बेला नभई बाछा फुकाए। ए कन्हैयालाई समात समात गोपिनी हो। हेरन कृष्णले ठेकी फुटाए, गाई दुनी बेला नभई बाछा फुकाए। हेरन कृष्णले ठेकी फुटाए, गाई दुनी बेला नभई बाछा फुकाए। हेरन कृष्णले ठेकी फुटाए, गाई दुनी बेला नभई बाछा फुकाए।
त तिम्रो मा आमा यशोदालाई नभनी कहाँ छोड्छु? आज त पक्का कृष्ण च्याप्प समातेर यशोदा कहाँ नलगी कहाँ छोड्छु? हरि हेर न कृष्णले ठेकी फुकाए, गाई दुनी मिलन भई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुकाए, गाई दुनी मिलन भई बाछा फुकाए। हेर गाई दुनी मिलन भई बाछा फुकाए, गाई दुनी मिलन भई बाछा फुकाए।
प्रभावती नाम गरेकी गोपिनीले कन्हैयालाई समाएर लिएर जाँदै थिइन्। भगवान सखाहरू आत्तिएका थिए, भगवानलाई समाएर लिएर जाँदै थिए प्रभावतीले। सारा नगरभरि ढिँडोरा पिट्दै थिए, हेर आज मैले कन्हैयालाई समाएकै छु, आज मैले छोड्नेवाला छैन, मैयाको पासमा लगेर जान्छु भन्दै थिए। भगवानले बाटोमा नै अर्को एउटा सखा भेट भयो। सखा भेट भयो, चुरुप्प पछाडिबाट लुकेर कन्हैयाले सखाको हात समाइदियो। घुङ्ग्रो टाँगेर हिँडेकी गोपिनीले लिएर जान्छन्। मैयाको अगाडि गएर भन्न थाले, अरे मैया हेर, मैले आज कन्हैयालाई समाएर लिएर आएकी छु, कन्हैयालाई समाएर लिएर आएकी छु भनेर भन्दै थिए। अगाडिपट्टि आउँदाखेरि ल यसो मैयाले भन्न थाल्नुभयो, अरे गोपिनी कहाँ छ मेरो कन्हैया, त यहीँ भित्र छ भन्दै हुनुहुन्थ्यो। तबसम्म हेर तिम्रो यो लाला, यसले आज मैले रङ्गे हात समाएर लिएर आएकी छु भनेर, रङ्गे हात समाएर लिएर आएकी छु भनेर देखाउँदै थिए। देखाएर यसो घुँघुट खोलेर हेर्दाखेरि त आफ्नै पति पो देखिन्। हो यही हो कन्हैया भनेर पतिलाई देखाइसकेपछि त अति लाजले भुतुक्कै बनाइदिनु भयो श्री कृष्ण कन्हैयालालको।
जय राम दिक्क लगाए यशोदा दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए। हरि दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए यशोदा दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए। दिक्क लगाए यशोदा दिक्क लगाए, दिक्क लगाए यशोदा दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए। नन्द बाबा कृष्णजीले नौनी चोरी चोरी, नन्द बाबा कृष्णजीले नौनी चोरी चोरी, झुन्ड्याएका दही खान्छ ठेकी पोरी पोरी, झुन्ड्याएका देखि खान्छन् ठेकी पोरी पोरी। आफू मात्रै खाने होइन बाँदरलाई नि बाँड्छन्, आफू मात्रै खाने होइन बाँदरलाई नि बाँड्छन्, खाइसकेपछि भाँडा कुँडा तोडी फोडी भाग्छन्, खाइसकेपछि भाँडा कुँडा तोडी फोडी भाग्छन्। दिक्क लगाए यशोदा दिक्क लगाए, दिक्क लगाए यशोदा दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए। बोलो माखन चोर भगवानको। पोखरामा झुन्डाएका हाम्रा छोरा छोरी, पोखरामा झुन्ड्याएका हाम्रा छोरा छोरी, साँझमा आई हेर्दा देख्छु मात्रै केवल डोरी, साँझमा आई हेर्छु केवल देख्छु मात्रै डोरी। लैनो बाछा फुकाएर माउमा लगाइदिन्छन्, लैनो बाछा फुकाएर माउमा लगाइदिन्छन्। गाली गर्यो भनेदेखि हाँसी हाँसी भाग्छन्, गाली गर्यो भनेदेखि हाँसी हाँसी भाग्छन्। दिक्क लगाए यशोदा दिक्क लगाए, दिक्क लगाए ए बाबा दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, हेर तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, आहा तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, लौ हे तिम्रा छोरा कृष्णजीले दिक्क लगाए।
कृष्ण कन्हैया लाल को माखन चोर भगवान को
जय। जय हो।
अब त मैया पनि विस्मय पर्न थाल्नुभयो। कन्हैयाले गोपिनीहरूको घरमा गएर यति धेरै माखन चोर्नुको कारण के हो? उहाँले विचार गर्न थाल्नुभयो, गोपिनीहरूले आफूले राम्रो मिठो माखन तयार गर्छन् भनेर आज मैयाले भगवानको निमित्त आफै पद्मावती नाम गरेको गाईलाई दोहन गरेर त्यसबाट दुध बनाएर माखन तयार गरेर दही जमाएर दधि मन्थन गर्न थाल्नुहुन्छ। श्री सुखदेव मुनिले मैया यशोदाको दधि मन्थनको वर्णन गर्दै भन्नुहुन्छ, यानि यानि गीतानि तद्बालचरितानि च दधि निर्मन्थने काले स्मरन्ति स्थान्य गायतः। मैयाको चित्तवृत्ति भगवान श्याम सुन्दरकै स्वरूप र लीलामा निमग्न छ। वास्तवमा जसले भगवानको भजनको लागि जोगी हुनुपर्छ भन्ने नै छैन, समय चाहिन्छ भन्ने नै छैन। जे कर्म गरिन्छ त्यो कर्ममा भगवानको चिन्तन गर्दै भगवानको निमित्त भनेर गरियो भने बस भगवान मन्दिरमा मात्रै होइन, हजुरको काखमा सदा क्रीडा गरिरहनुहुन्छ। मैयाले जुन जुन भगवानले गोपिनीहरूले आएर लीलाहरू सुनाउँथे, आज कन्हैयाले मेरो घरमा गएर यसो यसो गरो भनेर ती लीलाहरूको चिन्तन गर्दै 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 आज दधि मन्थन गर्न थाल्नु भएको छ। कहिलेकाहीँ भगवानले बोलेका वाणीहरू त कानमा टक्क पर्दछन्। कथामा सुनेका कृष्ण लीला चिन्तन गर्दै घरमा दाल प्रसाद साग बनाउँदाखेरि पनि चिन्तन गरियो भने भगवान तपाईँले बनाएको प्रसाद खानको लागि फेरि आफै दौडेर आउनुहुन्छ। तद्गीत चरितानि च, भगवानका गीतहरू, भगवानले गरेका लीलाहरू, गोपिनीहरूले बताएका चर्चाहरूलाई चिन्तन गर्न थाल्नुहुन्छ। चिन्तन मात्रै गर्नुहुन्न, यदि मन अति प्रसन्न भयो भने, मन अति खुसी भयो भने एकाएक भगवानका कृष्ण गोविन्द नारायण मुकुन्द भगवानको नाम सङ्कीर्तन आउँछ। त्यसकारणले गर्दाखेरि भगवानका लीला चिन्तनहरूको गान गर्दै गर्दै दधि मन्थन गर्नुभएको छ, उहीँ पार्दै हुनुहुन्छ। ठुलो ठेका छ, नेति घर घर तान्नुहुन्छ, त्यसमा जोर बर लाग्छ। जोड बर लाग्दाखेरि गोरी गोरी मैयाका पसिनाका धाराहरू बग्न थाल्दछन्, माना आँखा लगाएका श्रृङ्गारहरू पुछिन थाल्दछ, स्तन भिज्दै जान्छ, रेशमीको सारीले बार बार त पुस्नुहुन्छ तैपनि आइराखेको छ पसिना, किनभने आज दृढ गर्नु निश्चय गर्नुभएको छ। आज कन्हैयालाई जे जे पनि खानेवाला मखन दुध सबै चिज मैले तयार गर्छु भनेर। यसरी मैयाको गहिरो कन्हैयाप्रतिको चिन्तनको कारणले गर्दाखेरि शयन गरिराखेको कन्हैया आफ्नो बिस्ताराबाट उठेर थुनथुनाउँदै यसो आँखा पुछ्नुभयो, हेर्नुभयो कहीँ छैन भनेपछि दधि मन्थनको आवाज आएको छ, पक्का मैयाले दधि मन्थन गर्दै हुनुहुन्छ भनेर टुकु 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 आउनुहुन्छ। मैया त एकदम निमग्न भएर एकदम दधि मन्थन गर्दै हुनुहुन्छ। कन्हैया आएर दुईवटा नेति च्याप्पा हात समाएर उभिनुहुन्छ। मैयाले नेत्र खोल्नुहुन्छ, भगवान मन्द मुस्कुराउनुहुन्छ।
त्यो मुस्कुराहटलाई देख्दा बित्तिकै मैया हृदयमा नै स्नेह भाव बढेर आउँछ, चप्प गला लगाउनुहुन्छ, काखमा राखी बक्सिनुहुन्छ। राति स्तनपान नगरेको भोक आएको होला भनेर आफ्नो बुबु पान गराउन थाल्नुहुन्छ। मैयाको बुबु पान गरेर यसो हेर्नुहुन्छ। मैयाले पनि हेर्दै बार बार हेरिसकेपछि कन्हैयाले भन्नुहुन्छ, लाला तिमीलाई कति धेरै भोक लागेको हो? मैया भोक त लागेको थियो। यति भनिसकेपछि कन्हैयाले सोध्नुहुन्छ, मैया तपाईँलाई सबैभन्दा प्यारो को छ? मैयाले भन्नुभयो, लाला तँ बाहेक अरू को छ र? अरूभन्दा सबैभन्दा प्यारो मै हो त। हो लाला, तँ जतिको मेरो त हृदयको टुक्रै होस्, मुटुको टुक्रा होस् त भनिसकेपछि मैयाको यो बाणीलाई सुनेर भगवानले पनि विचार गर्न थाल्नुहुन्छ। भगवानले पनि भन्नुहुन्छ, किन नहोस् त नि मुटुको टुक्रा, यत्तिको राम्रो छोराहरू कसैले जन्माएको भए पो। मैयाले भन्नुभयो, धत लाटा, आफ्नो प्रशंसा आफ्नै गर्छन्, आफ्ना छोरा सबैलाई आफ्नो प्यारो भइहाल्छ नि त मेरो पो छोरो होस् त, मलाई धेरै राम्रो लाग्छ भनेर यसरी गान गरिसकेपछि अब त दुध उमाल्नको लागि चढाइरहनु भएको थियो। उम्लेको आवाज सुनिसकेपछि कन्हैयालाई त्यहीँ राखेर मैया दुध उतार्नको लागि जहाँ दौडिनुहुन्छ। कन्हैयाले मनै मन विचार गर्नुभयो, अघि त स्रोत प्यारो भनेको थिए भन्नुभएको थियो, अहिले त दुध प्यारो भयो। र त्यसो भने दुध प्यारो भयो, दुधैतिर जा भनेर मदाने निकालेर ढेकी ढमसित फोरिदिनु भयो। अलिअलि माखन लागेको थियो, खानुभयो, अघि जस्तै त हो नि। अब त झिरमिर अलि झिसमिस झिसमिस उज्यालो हुन थाल्यो। बाँदरको ताँती त आँगनभरि आएर घेरी त गए। सखाहरूलाई राति नै 2 बजे 3 बजे नै उठेर ए म त उज्यालो भयो, कतिखेर बाटो देखेला भनेर घर बाहिर आएर यसो कुरेर बसिराखेका हुन्छन् साना साना सखा। उज्यालो हुन नपाउँदै त त्यहाँ त जमघट एकदम जन्ती नै तयार हुन्छ, ठुलै मेला लाग्छ। तबसम्म आए कन्हैया त जानुभएको थियो, योभन्दा ठुला ठुला हल्थे त्यहाँ खाँचा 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 बनाएर माखन राखेको, ती सबै माखनमा कन्हैयाले आज चाहिँ उपद्रव चोरी छ। ऐपछि अलिअलि उपद्रव हुन्थ्यो, धेरै शान्त जस्तै हुन्थ्यो, कसैले थाहा नपाउनुहुन्थ्यो। आज कन्हैयालाई पनि उग्र उपद्रव चोरीमा मन लाग्यो, प्रवृत्ति भएको छ। अब एउटा अगुवा जसो गर्छ अरूले गर्ने त त्यही नै हो। अब त माथि माथि चढेका छन् खानुभन्दा, आज त ड्याङ ड्याङ गुल्टाएका छन्, ती पौडी खेलेका छन्, ती सर्र बगाएको छ। ल म यहाँ उभिन्छु तैँले गुल्टाइ है भन्छन् अर्कोले। अगाडिपट्टि एउटा सानो बालक बस्छ, पछाडिबाट 4-5 जना भएर घ्वाप्प घोप्टाउँछन्, अनि त्यसपछि माथिबाट प्वाङ्ग ठोक्छन्। अब यसरी त आज त उग्रै उपद्रव गरेको लीला सबै बडा खुसी भएका थिए। मैया आउनुभयो दुध उमालेर आउँदाखेरि त लौ मथि।